एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, क्लियर छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, पूर्वाधारको विकास देशको परिवर्तनको सूचक हो। भौतिक पूर्वाधारको निर्माण बिना देशको विकास सम्भव छैन। अझ नेपाल जस्तो विकासको प्रतीक्षामा रहेको देशलाई त विकासको द्रुत गति चाहिएको छ। हामी कहाँ विकास भन्ने बित्तिकै सडक र सञ्चारको विकास हो भन्ने बुझाइ छ। देश समृद्ध हुन सबै किसिमका विकास हुन जरुरी छ। एउटा देशले मुहार त्यति बेला फेर्न सक्छ जति बेला अन्तर्राष्ट्रिय सेवा सुविधा देशमा उपलब्ध हुन्छन्। त्यसका लागि सडक अनुसारका सवारी, पर्यटक मैत्री होटल, आधुनिक उपकरण सहितको सेवा प्रदान गर्न सक्ने क्षमता भएका अस्पताल र विदेशीलाई आकर्षित गर्न सक्ने पर्यटकीय स्थान हुनैपर्छ। आधुनिकताको विकाससँगै विनाश पनि हुने गरेका उदाहरणहरू छन्। हामी कहाँ भएका पर्यटकीय सम्भावनाको प्रशस्तै प्रचार प्रसार गराउन सके पर्यटनबाटै देश समृद्ध बन्न सक्छ। त्यसका लागि हामीले पर्यटक नेपाल भित्र्याउन र नेपाल भित्रिएका पर्यटकलाई उचित हस्पिटालिटी दिन सक्नुपर्छ, जुन आजको दिनमा हामीले दिन सकिरहेका छैनौँ। यसै समस्यालाई ध्यान दिँदै गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेको नेतृत्वमा 8 अर्ब रुपियाँको लगानीमा 5 तारे होटल खुल्न लागेको छ, तर स्थानीय जनताको उठीबास हुने गरी। यतिसम्म कि अदालतको आदेश समेत सेराटन होटल व्यवस्थापनले स्वीकार गरेको छैन। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं अदालतको आदेश विपरीत राजधानीमा बन्दै गरेको होटल सेराटनको। गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गरी देशको विकासमा सघाउनु सराहनीय कुरा हो, जुन कार्यको सबैले मन खोलेर प्रशंसा गर्नुपर्ने हो। तर एनआरएनका अध्यक्ष शेष घलेको नेतृत्वमा राजधानीको केशर महलमा बन्न लागेको 5 तारे होटलबाट स्थानीयको निद हराम भएको छ। सेराटन होटल नामको 17 तल्ले भवन निर्माणमा भएको त्रुटिका कारण आधा दर्जन भन्दा बढी घरमा क्षति पुगेको छ। बन्न लागेको होटलबाट पीडित भएकाहरू निषेधाज्ञाको माग गर्दै पुनरावेदन अदालत पाटन पुगे। अदालतले पनि स्थानीयलाई न्याय दियो, तर होटलका मालिक शेष घले अदालतको आदेश विपरीत होटल निर्माणमा लागिरहेका छन्।
काठमाडौँ महानगरपालिका 29 ठमेल स्थित केशर महलको पछाडि 14 रोपनी क्षेत्रफलमा बन्दै गरेको यो सेराटन होटल अन्तर्राष्ट्रिय स्तरको 5 तारे यो होटलको निर्माणकर्ता चाहिँ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घले। बेसमेन्ट पार्किङ नै 2 तला तथा माथि 17 तला बनाएर आलिशान होटलको निर्माण थालिएको झन्डै 1 वर्ष भयो। तर करिब 1 वर्षका बीचमा नै सेराटन होटलको निर्माणले क्षति पुगेको भन्दै ठमेलका स्थानीयहरू रोइकराई गरिरहेका छन्।
सेराटन होटल निर्माणका कारण ठमेलका घरधनी तथा व्यवसायीहरू यति बेला बिचल्लीमा परेका छन्। बस्ने घर कुन दिन ढल्ने हो भन्ने चिन्ता छ भने व्यवसाय गरेकाहरू पनि ऋणको भारी बोकेर जानुपर्ने अवस्थामा छन्। सतहभन्दा 60 फिट गहिरो खनेर निर्माण गर्न थालिएको यो होटलले ठमेलका 5वटा घरमा प्रत्यक्ष क्षति पुगेको छ। यहाँका 5वटा घरमा चिरा मात्रै परेको छैन, 3वटा घर त पूर्वतर्फ नै ढल्किएका छन् र कुनै दिन ठूलो दुर्घटना आउन सक्ने खतरा बढेको छ। सेराटन होटल निर्माणका कारण आफ्ना घर तथा व्यवसायमा ठूलो क्षति पुगेको भन्दै स्थानीयले गुनासो गरेपछि हामी सेराटन होटलको निर्माण स्थलको दृश्य छायाङ्कन गर्न पुगेका थियौँ। तर हामी पुगेर दृश्य खिच्न थालेको केही मिनटमै एक बलिया पुरुष सिट्ठी बजाउँदै हामीलाई बाहिर जान भने, माथिबाट दृश्य नखिच्नु भनेका छन् भन्दै उनले हामीलाई धपाउन खोजे। तर हामीले आफ्नो कामलाई निरन्तरता दिइरह्यौँ, किनकि हामी जुन घरबाट दृश्य छायाङ्कन गर्दै थियौँ त्यही घरका घरधनीसँग स्वीकृति लिएरै हामीले दृश्य छायाङ्कन गरेका थियौँ। गत वर्ष वैशाख 12 गते आएको भूकम्पले कुनै क्षति नपुर्याएका यी घरहरू हेर्नुहोस्, यति बेला चिरा चिरा परेका छन्। होटलमा समेत यसरी चिरा चिरा परेपछि पहिले नै बुकिङ गरेका होटलमा आएका पाहुनाहरू होटल छाडेर गएका छन्। सेराटनको निर्माण कार्यमा हुने आवाजका कारण पर्यटकहरू राति नै झगडा गरेर कोठा छाडेर गएका छन्।
हामीले उहाँसित ठुलो माग राखेकै होइन, ऊ नै होइन, किनभने उहाँहरूको कारणले, उहाँहरूको होटल कन्स्ट्रक्सनको कारणले हाम्रो बिल्डिङ तानिया छ, हाम्रो होटल तानिया छ। तानिएर भोलि होटलमा भइभरि आउने मानवीय क्षति, भौतिक क्षति, जेसुकै क्षति होस् जिम्मा लिइदिनुहोस्, कागजी रूपले जिम्मा लिइदिनुहोस् भने हो। हामीलाई कुनै क्यास ल्याउनुहोस्, पैसा ल्याउनुहोस् भने होइन। अब त्यो जिम्मा लिन उहाँहरू किन सक्नुहुन्न? उहाँहरू खाल्टो नि खाने, होटल लडाइदिन नि खोज्ने, अनि जिम्मा नि नलिने भनेपछि कानुन कहाँ छ देशमा? कानुनको बड्खिल्ली उडिरहेछ। हेर्नुहोस् त, अदालतले चाहिँ काम नगर भनेर रोको आदेश दिएको छ। उहाँहरू पालले छोपेर, तिरपालले छोपेर भित्रभित्र काम गर्नुहुन्छ भनेपछि उहाँहरू कानुनलाई कतै खिल्ली उडाइरहनु भएको छ। हामी जस्ता सानातिना गरिबको कहाँ सुनवाई हुन्छ?
ठमेल क्षेत्रमा सुविधा सम्पन्न सेराटन होटल खुल्नै लाग्दा यहाँका स्थानीयहरूमा जुन खुसी थियो अहिले त्यो डरमा परिणत भएको छ। होटल निर्माणका क्रममा सावधानी नअपनाइएका कारण कुनै दिन ठूलो दुर्घटनाको संकेत गरिरहेको छ। ठुलाले जे गरे पनि पाइने र सानाको बस्ने र व्यवसाय गर्ने अधिकारै नभएको हो भन्दै होटल सञ्चालन गरिरहेका व्यवसायीहरू आन्दोलित भएका छन्। सेराटन होटल निर्माणका कारण ठमेलका डोलकर गुरुङ, मोहन गुरुङ, पल्यान कोन्य गुरुङ, सुरेन्द्र राज जोशी, मेको गुरुङ आदिको घरमा क्षति पुगेको छ। साथसाथै होटल भाडामा लिएर करिब 4 करोड लगानी गरेको होटल आर्यतारा र अर्को होटल म्याग्निफिसेन्टमा पनि क्षति पुगेको छ। अब उनीहरू कसरी आफ्नो घर जोगाउने भन्दै हारगुहार गरिरहेका छन्।
हाम्रो लगानी जुन चाहिँ साना व्यवसायीहरू एकजुट भएर मिलेर आफ्नो जीवनभरको कमाई खर्चेर चाहिँ करिब करिब 4 करोड चाहिँ एउटा सानो होटलमा लगानी गरिरहेछौँ आर्यतारामा, र त्यस्तै चाहिँ म्याग्निफिसेन्ट भ्यूमा पनि गरिरहेछन्। यो चाहिँ लगानीको सुरक्षा हुनु पर्यो, सुरक्षाको ग्यारेन्टी उहाँहरूले गरिदिनु पर्यो भन्ने हो। जति चाहिँ घरहरू चर्किरहेछन् त्यो चर्केहरूलाई मर्मत सम्भार गरिदिने। र अहिले हाम्रो जुन चाहिँ भयावह स्थिति भइरहेछ, गेस्टहरू आएर बस्छन्, कहिलेकाहीँ राति नै चाहिँ झोला बोकेर हिँड्छन्, त्यो थाहा पायो भने यो चर्केको देख्यो भने यो यस्तो समस्या छ भन्ने कुराहरू भइरहेछ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ बिजनेसमा चाहिँ नोक्सान भयो र बस्नलाई चाहिँ आतङ्कित हुनुपर्ने अवस्थाहरू भयो। यस्तो अवस्था हामीबाट हामीलाई चाहिँ सुरक्षित गराउनु पर्यो, उहाँहरूले ग्यारेन्टी गरिदिनु पर्यो भन्ने नै हो।
त्यसो त होटल निर्माणका क्रममा घरमा क्षति पुगेपछि उनीहरूले निर्माण पक्षसँग पटक पटक छलफल पनि गरेका छन्, तर त्यो छलफल केवल छलफलमै सीमित भएको छ। सुरक्षाको ग्यारेन्टी र इन्सुरेन्स तथा क्षतिपूर्ति र पुनर्निर्माणका लागि सेराटन निर्माण पक्षले कुनै सुनवाई नगरेको पीडितहरूको गुनासो छ।
र मेन कुरा त हामीलाई जुन यो सेराटन होटल बन्ने कुरामा हामी सबै यहाँ टोलवासी भन्नु छिमेकीहरू सबै खुसी थियौँ। हामी चाहिँ एउटा ठुलो प्रोजेक्ट बन्ने भएको हुनाले हामीले त्यसमा चाहिँ रोकटोक गर्ने पक्षमै थिएनौँ हामी। अब मेन कुरा चाहिँ हामीले चाहिँ त्यो बेलादेखि नै भनेको छौँ तपाईँहरूको होटल बन्नुपर्छ र होटल बन्नुको साथसाथमा चाहिँ हाम्रो पनि भोलि चाहिँ कुनै मानव क्षति अथवा चाहिँ भौतिक क्षति नहोस् त्यसको ग्यारेन्टी गरिदिनु भनेर हामीले बारम्बार चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको थियो।
घरहरू पुरै धाँजा जग्गाहरू सबै धाँजा चर्केको छ, बिल्डिङहरू सबै धाँजा चर्केको छ। त्यसले गर्दा फेरि अब हामीलाई त साह्रै ठुलो समस्या परेको छ। हामीले दुःख जिलो गरेर हामी दुई चारजना साथीभाइहरू जुटेर यो होटल हामीले सञ्चालन गरेका थियौँ। अब हामीलाई धेरै ठुलो समस्या परेको छ।
नेपालको कुल आम्दानी वा गृहस्थ उत्पादनको झन्डै 4% पर्यटन क्षेत्रको योगदान छ। अझ यस्ता होटल तथा पर्यटकीय केन्द्रहरूको निर्माण बढ्दै जाने हो भने नेपालको पर्यटन क्षेत्रले थप गति लिनेमा दुई मत छैन। तर यस्ता होटल निर्माण गर्दै गर्दा साना व्यवसाय र छिमेकीले सुरक्षित हुन पाउने अधिकारको ग्यारेन्टी गर्नुपर्छ। समयमै सतर्कता नअपनाउने हो भने यसले भविष्यमा ठूलो क्षति वा दुर्घटना निम्त्यायो भने त्यसको जिम्मेवार को हुन्छ, सोच्नु जरुरी छ। क्यामेरा पर्सन सुवास समालका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाको भवन निर्माण आचार संहिता अनुसार पनि छिमेकीलाई दुःख दिएर क्षति पुग्ने गरी र सहमति नलिई भवन निर्माण गर्न पाइँदैन। तर सेराटनले भने महानगरको आदेशलाई पनि उल्लङ्घन गरिदिएको छ। होटल निर्माण गर्ने ठेक्का पाएको एमआईटी व्यवस्थापनको लापरवाहीले सीमा नागेको छ। महानगरपालिका र पुनरावेदन अदालतको आदेश नमान्नेहरूले होटल कसरी बनाउलान्? हाम्रो कानुनलाई स्वीकार नगर्ने विदेशी लगानी नेपालको आवश्यकता होइन। होटल निर्माणका लागि जनतामा परेको असर देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी अदालतको आदेश विपरीत राजधानीमा बन्दै गरेको 5 तारे होटलको फलोअप गरिरहेका छौँ। स्थानीयवासी विकासका बाधक होइनन्, तर होटल व्यवस्थापनले बाधक बनाउन खोजिरहेको छ। स्थानीयले महानगरपालिकादेखि अदालतको ढोका ढकढकाइसकेका छन्, तर पनि आफ्नो सम्पत्तिको रक्षा गर्न पाएका छैनन्। सेराटन होटल व्यवस्थापन पुनरावेदन अदालत पाटनको निषेधाज्ञाको आदेशलाई अटेरी गर्दै अगाडि बढेको छ भने स्थानीय घर नै काल बन्ने हो कि भन्ने चिन्तामा छन्। खासमा सेराटन होटलले स्थानीयमा पुर्याएको असर के हो त, देखाउँछौँ अब।
शेष घले अस्ट्रेलियाका सफल व्यवसायी र धनाढ्य हुन्। नेपाली भाषी भएका नाताले नेपालमा उनले गर्न खोजेको लगानीलाई सम्मान गर्नैपर्छ। तर अस्ट्रेलियाको नागरिक भइसकेका घले नेपाली हुन् कि होइनन् भन्ने सवाल पनि आउन सक्ला। तर जे होस्, नाफा कमाउनकै लागि नै सही उनको लगानीलाई नेपालीहरूले सम्मान गर्नै पर्छ र सहयोग पनि गर्नै पर्छ। तर उनले लगानी गर्दै गर्दा अरू कसैको उठीबास हुनु चाहिँ कदापि राम्रो होइन। सेराटन होटलको निर्माणले बस्नै नमिल्ने भएपछि ठमेलका दुई परिवारले आफ्नो घर नै छाडिसकेका छन्। होटल निर्माणका क्रममा 5वटा घरमा क्षति पुगेको छ भने 3वटा घर पूर्वतर्फ ढल्किएको छ। किनकि उनले अन्य छिमेकीको घरबाट जम्मा 5 फिट छाडेर 60 फिट गहिरो ड्रिल गरेका छन्। सुरुमा 4 किल्ला प्रमाणित गर्ने क्रममा छिमेकीहरूलाई उनीहरूको घरबाट 15 फिट छाडेर बनाउने भन्दै झुक्काएर सहमति लिएको निर्माण पक्षले अहिले 5 फिट मात्रै छाड्दा यो क्षति भएको छ र स्थानीयहरू यसरी गुनासो गरिरहेका छन्।
उहाँहरूको भनाइ त तपाईँको 40-50 फिट तल गहिराइमा गइरहेछ। अब 40 फिट जति गइसक्यो होला तल, अब गहिराइमा गएको छ। यो जस्तै हाम्रो घर र जुन यो जुन बनाउ सेराटन होटलको चाहिँ जम्मा 5 फिट जति ग्यापिङमा चाहिँ उहाँहरूले चाहिँ के अरे मतलब जग खनिएको छ भनौँ न। त्यसले जब यो जग 40 फिटको गहिराइमा गएपछि अनि बल्ल अनि यो क्र्याकहरू सुरु आउनु थाल्यो कि तपाईँ जमिन धर्का धर्का पर्ने, त्यहाँदेखि चाहिँ अनि क्र्याकहरू आउनु थालेको।
सेराटन होटल निर्माण पक्षसँग पटक पटक वार्ता र छलफल भए पनि सहमतिमा नआएपछि उनीहरू बाध्य भएर पुनरावेदन अदालत पाटनमा निर्माण रोक्का गरी पाऊँ भन्दै निवेदन दिन पुगे र अन्तत पुनरावेदन अदालत पाटनले असार 20 गते तत्काल निर्माण रोक्न र निर्माण रोक्नु नपर्ने भए प्रमाणसहित पेश गर्न सेराटन निर्माण पक्षको नाममा अन्तरिम आदेश दियो। र अन्तत पुनरावेदन अदालत पाटनले असार 20 गते तत्काल निर्माण रोक्न र निर्माण रोक्नु नपर्ने भए प्रमाणसहित पेश गर्न सेराटन निर्माण पक्षको नाममा अन्तरिम आदेश दियो। अदालतले निर्माण रोक्का गर्न र छलफलमा आउन भने पनि होटल निर्माण पक्षले भने निर्माण जारी नै राख्यो। बरु सेराटन पक्ष पनि अन्तरिम आदेश खारेज गरी पाऊँ र निर्माण फुकुवा पाऊँ भन्दै पुनरावेदन अदालतमा अर्को मुद्दा दायर गर्यो। तर पुनरावेदन अदालत पाटनले एमआईटी होल्डिङ ग्रुपको सेराटन होटल पक्षलाई असार 20 गतेकै निर्णय लागू हुने र अर्को आदेश गर्नु नपर्ने भन्दै निर्माण रोक्का नै राख्न आदेश दियो। तर अदालतको आदेशको बरखिलाफ गर्दै निर्माण पक्षले भने अझै निर्माण रोकेको छैन, बरु माथिबाट त्रिपालले छोपेर आफ्नो कामलाई निरन्तरता दिइरहेको छ। यतिसम्म कि अब के गर्ने, क्षति भएका घरका सम्बन्धमा के गर्ने र व्यवसायको हकमा के गर्ने भनेर छलफल गर्न समेत यसले चासो देखाएको छैन। यद्यपि घरधनी र व्यवसायी भने सुरक्षाको प्रत्याभूति, होटल वा घरको पुनर्निर्माण, कामदार र पाहुनाको इन्सुरेन्स र सुरक्षित रहेको लिखित पत्र माग गरिरहेका छन्।
हाम्रो जने सम्पत्तिको, हाम्रो जुन एउटा जन व्यवसायको सुरक्षा हो, सम्पत्तिको जन सुरक्षा होला। हामीले यो लिजमा चलाएको हुनाले घरबेटीसँग जन जोडिएका कुराहरू होला, तर हामीले व्यवसाय गरेको नाताले हाम्रो बिजनेसको सुरक्षाको कारण एउटा कुरा शेष घले पनि नेपालको एउटा सामान्य जन परिवारको जन छोरो उहाँ गएर त्यत्रो व्यावसायिक जन एउटा सफलता प्राप्त गर्नुभएको छ भनेपछि त्यसको पछाडि के होला त? एउटा व्यावसायिक इन्भाइरोमेन्ट हो नि। हामीले यहाँ व्यवसाय चलाउँदैछौँ, उहाँले ठुलो व्यवसाय ल्याउँदै हुनुहुन्छ जुन धेरै राम्रो कुरा हो, तर उहाँले त्यो आफ्नो व्यवसायलाई राम्ररी के अरे स्थापित गर्दाखेरि वरिपरिको व्यवसायलाई त्यसले के असर पुगेको छ, कति भत्केको छ, भाँसिएको छ, तपाईँले हेरिहाल्नुभयो यहाँनिर होइन। तीमाथि यो जनि पनि के अरे 72 सालको भूकम्प पछि त झन् यस्तो कुराहरूले झन् सेन्सिटाइज गरेको अवस्थामा राज्यले भए अस्ति नै आएर रातो स्टिकर लगाइसक्यो।
यति ठूलो संरचना निर्माण गर्दा अपनाइनु पर्ने विधि र प्रक्रियाबारे बुझ्न हामी काठमाडौँ महानगरपालिकाको कार्यालय पनि पुग्यौँ। नक्सा पास र डिजाइनबारे हामीले माग गरेपछि उनीहरू तर्कँदै भाग्ने प्रयास गरे। अदालतमा मुद्दा परेको विषय भन्दै केही दिन र भन्न नमिल्ने बताए र नक्सा पास लगायतका सबै कागजात अदालत पठाएको भन्दै पन्छिए। हामीले सेराटन होटल निर्माण र छिमेकीलाई परेको क्षतिबारे कुराकानी गर्न सेराटनका सम्बन्धित व्यक्ति सुरेश चित्रकारलाई पटक पटक सम्पर्क गरे, तर उनले क्यामेरामा कुरा गर्ने हिम्मत नै देखाएन, जसबाट सेराटनले कानुन विपरीत काम गरेको र छिमेकीको सुरक्षाको बन्दोबस्त नगरेको प्रष्ट हुन्छ। यति मात्रै होइन, सेराटन होटल निर्माण पक्ष कतिसम्म गैर जिम्मेवार रहेछ भन्ने पनि यसले प्रष्ट पारेको छ। क्यामेरा पर्सन सुवास समाल र सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
राज्यको नीति नियम र अदालतको आदेश अस्वीकार गरी भएका जस्तासुकै राम्रा विकास निर्माण भए पनि नेपालीहरूका लागि स्वीकार्य हुने छैन। अझ हामी कहाँ पैसा र पहुँचका भरमा जनतालाई पेलेरै सिद्ध्याउने गरेका थुप्रै उदाहरणहरू छन्। यस पटक त अस्ट्रेलियन डलरमा बिकेकाहरूले निर्दोष नेपालीलाई कसरी न्याय देलान् र? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी अदालतको आदेश नमान्ने होटल सेराटनको फलोअप गरिरहेका छौँ। नेपालमा बन्न लागेका होटलहरूमध्ये यो सम्पूर्ण रूपमा विदेशी लगानीमा सञ्चालन हुने पहिलो होटल हुनेछ। 8 अर्बको लागतमा लगभग 14 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको सेराटन होटल 17 तल्लाको हुनेछ, जहाँ 218वटा गेस्ट रुमहरू हुनेछन्। सन् 2018 को सुरुवातसँगै होटल सञ्चालन गर्ने लक्ष्य लगानीकर्ताहरूले लिएका छन्, तर स्थानीयको घरबार उठाएर अदालतको अपमान गर्दै सेराटन होटल कसरी सञ्चालनमा आउला? करिब 100 मुलुकमा रहेका सेराटन होटल र यसको सञ्जाल नेपाल भित्रनु स्वागत योग्य कुरा हो, तर यति ठूलो ब्रान्ड नेपाल भित्रँदा सम्मानित अदालतको अपमान गर्दै होटल बनाउँदैछ।
राजधानी काठमाडौँमा झण्डै 10 भन्दा बढी आधुनिक र सुविधा सम्पन्न होटल छन्। त्यही होटलको भिडमा अर्को होटल बन्दैछ सेराटन। सेराटनका सञ्चालक गैर आवासीय संघ एनआरएनका अध्यक्ष शेष घले हुन्। 2071 असोजमा होटल सेराटनको शिलान्यास तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले गरेका थिए। एमआईटी ग्रुप होल्डिङ्सको लगानीमा निर्माण हुन लागेको होटल नेपालकै सुविधा सम्पन्न होटल बताइएको छ। झण्डै 8 अर्ब रुपैयाँको लगानीमा निर्माण हुने होटलमा 100% वैदेशिक लगानी रहेको छ। होटलको प्रवर्धक अस्ट्रेलियाको एमआईटी ग्रुप होल्डिङ्सको रहेको छ भने व्यवस्थापन तथा सञ्चालन सिंगापुरको स्टार ग्रुपको रहेको छ। होटल काठमाडौँको मुख्य केन्द्र कान्तिपथ स्थित केशर महलसँगै रहेको करिब 14 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको छ। कम्पनीका अनुसार 17 तलाको होटलमा 2 तला पार्किङ, बेसमेन्ट, लबी सहित 13वटा तलामा गेस्ट रुम रहनेछन्। सन् 2017 को अन्त्यसम्ममा होटलको निर्माण कार्य सम्पन्न गरी सन् 2018 फेब्रुअरी महिनाबाट होटल सञ्चालन गर्ने लक्ष्य लिइएको छ। यति ठूलो लगानीमा बन्ने होटल र त्यसका सञ्चालकले किन छिमेकीहरूलाई रुवाइरहेका छन्? यो सर्वसाधारणको चासोको विषय हो। घलेको होटलको जति महत्त्व छ त्योभन्दा कैयौँ गुणा बढी महत्त्व उनका छिमेकीहरूका आफ्ना घरको छ। यसतर्फ उनले समयमै सोचेर गल्ती सच्याउन जरुरी छ। होटल म्यानेजमेन्टमा विश्वभर प्रख्याति कमाएको Starwood hotel and resort world wide इन्कले गुणस्तरीय पर्यटक भित्र्याउन अन्तर्राष्ट्रिय सञ्जाल मार्फत विश्वभर मार्केटिङ गर्ने भनिएको छ। अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित सेराटन होटल नेपाल आउनु मुलुकको पर्यटन उद्योग र समग्र आर्थिक विकासमा समेत महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। मुलुकको सेवा क्षेत्रमा आएको सबैभन्दा ठूलो प्रत्यक्ष वैदेशिक लगानी भएकाले नेपालको पर्यटन उद्योगको विकासमा दूरगामी प्रभाव निश्चित छ। करिब 100 मुलुकमा रहेका सेराटन होटल र यसको सञ्जाल मार्फत नेपालको पर्यटन उद्योगको प्रवर्धन हुने र नेपालमा स्तरीय पर्यटकको आगमन वृद्धि हुने अपेक्षा पनि गरिएको छ। 5 तारे लग्जरी होटल सेराटन काठमाडौँमा 218वटा गेस्ट रुम तथा स्विट रुम रहनेछन्। हेल्थ क्लब, स्पा, वातानुकूलित स्विमिङ पुल र फिटनेस सेन्टर सहितका सुविधा होटलमा उपलब्ध हुनेछन्। होटलभित्रै रिटेल सपिङ सुविधा हुनेछ भने स्थानीय र अन्तर्राष्ट्रिय स्वादका खानाको आनन्द लिन सकिने बताइएको थियो। विवाह तथा सभा समारोहका लागि करिब 1000 सिट क्षमताको सभा कक्ष रहनेछ, जुन सभा कक्ष काठमाडौँमा हालसम्म उपलब्ध मध्ये सबैभन्दा ठूलो हुने दावी गरिएको छ। भवनको निर्माण आधुनिक पोस्ट टेन्सन कङ्क्रिट विधि मार्फत गरिनेछ, जुन काठमाडौँमा पहिलो पटक प्रयोग गर्न लागि हो। यसले भवनलाई बलियो र सुरक्षित बनाउने काम गर्दछ। होटल सञ्चालनपछि 450 जना दक्ष जनशक्तिले रोजगारी पाउनेछन्। विश्वकै अग्रणी hotel management company Starwood hotel and resort world wide इन्कले सञ्चालन गर्ने विभिन्न होटल ब्रान्ड मध्ये सेराटन पनि एक हो। सेराटन ब्रान्डमा विश्वका करिब 70 मुलुकमा 400 होटल सञ्चालन भइरहेका छन्। गैर आवासीय नेपाली शेष घले र जमुना गुरुङद्वारा प्रबन्धित अस्ट्रेलियाको मेलबर्नमा मुख्यालय रहेको एमआईटी ग्रुप होल्डिङ्सले शिक्षा र रियल इस्टेट क्षेत्रमा काम गरिरहेको छ। एमआईटीको लगानीमा मेलबर्न र सिडनीमा Melbourne institute of technology college सञ्चालन गरिरहेको छ, जहाँ करिब 3000 भन्दा धेरै अन्तर्राष्ट्रिय विद्यार्थी अध्ययनरत छन्। यस्तो प्रतिष्ठित कम्पनी र काम गरेका घलेले आफ्नै मातृभूमिमा गर्ने लगानीमा किन यति सामान्य कुरामा लापरवाही गरिरहेका छन्? यो घलेका लागि सुहाउने कुरा होइन। क्यामेरा पर्सन गगन अर्याल र सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, नेपालको समग्र विकासका लागि नेपालीहरूले चाहेर मात्रै सम्भव छैन। शेष घले जस्ता गैर आवासीय नेपालीहरूको पहलमा अन्तर्राष्ट्रिय ब्रान्ड बनेका कम्पनीहरू नेपाल भित्र्याइनु पर्छ, तर स्थानीयलाई विदेशी डलरको भय देखाएर होइन। राज्यको नीति नियम र अदालतको सम्मान गर्नै पर्छ। जनतासँगको सहकार्यमा हुने जुनसुकै विकास निर्माणका कार्यले सफलता पाएका छन् भने जनतालाई पेलेर जान खोज्दा शासन व्यवस्था परिवर्तन भएका दृष्टान्तहरू ताजै छन्। सेराटन होटल निर्माणमा भइरहेको लापरवाही तत्कालै सच्याउनुपर्छ, अन्यथा नेपाल आउँदै गरेको अन्तर्राष्ट्रिय लगानी फिर्ता जान सक्छ, जसले नेपालमा लगानीको वातावरण नभएको गलत सन्देश विश्वभर फैलाउनेछ। राजनैतिक दलका नेता र राज्यले जनताको सम्पत्तिको रक्षा गर्दै विदेशी लगानी भित्र्याउन डलरमा होइन, जनताको सुरक्षामा आँखा लगाउनुपर्छ। बन्दै गरेको सेराटन होटलले अदालतको आदेश पालना गर्दै जनताको सम्पत्तिको रक्षा पनि गराउनुपर्छ। अदालतको आदेश पालना नगर्ने होटल सेराटनको हामी निरन्तर फलोअप गरिरहनेछौँ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.